सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 5 वर्ष अगाडिदेखि काभ्रेको बनेपाबाट सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिससम्म आइपुग्नु भएको छ। बाबु चाहिँ आफ्नो बुवा खोज्न आएको अवस्था हो। आज परिवारको एउटा इज्जत आफ्नो श्रीमान हराउँदाको पीडामा एउटा दिदी हुनुहुन्छ। आज जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान जो आज सम्पर्कविहीन छ। बालबच्चा हुर्काउने कुरा, परिवारको सबै कुराहरू म्यानेज गर्ने कुरा एउटा नारीका लागि कति गाह्रो कुरा हो। म आफ्नो श्रीमान खोज्न सक्छु कि भन्ने आशा बोकेर उहाँ यहाँसम्म आइपुग्नु भएको हो। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। म उहाँलाई आग्रह गर्न चाहन्छु, यदि श्रीमतीसँग चित्त बुझाएको छैन भने बच्चासँग रिसाउनु पर्ने त कारण छैन। एउटा सन्तान आफूले जन्माएको सन्तान भए पनि त हेर्न आउनुहोस्। केही गाह्रो अप्ठ्यारोमा कहीँ हुनुहुन्छ भने भन्नुहोस्। श्रीमतीसँग चित्त नबुझेको भए कानुनी रूपमा धेरै अधिकारका बाटाहरू छन्, तर सम्पर्कविहीन भएर बस्नु चाहिँ राम्रो भएन भन्ने लाग्छ। हजुर नमस्कार है, हजुरको शुभ नाम?
लक्ष्मी गौतम।
लक्ष्मी गौतम, घर बनेपा।
हजुर, बनेपा नयाँ बस्ती, पुरानो घर कोसीपारी हो।
बनेपा कुन ठाउँ? नयाँ बस्ती, कोसीपारी। श्रीमानको नाम?
छविलाल गौतम।
छविलाल गौतम। कति वर्षको पुग्नुभयो अहिले?
हजुर, पुग्नु होला 35 36 वर्ष, 37 वर्ष भयो।
36, 37, ठ्याक्कै भन्नु न, 35, 36, 37, 40 हो कि 37 हो, 38 हो कि कति?
40 वर्ष भन्नुभयो होला।
42 सालको हो।
42 सालको हो भने 38 वर्षको पुग्नुभयो।
38 होला।
38 पनि होइन, 42 भने त 40 वर्षको हुनुभयो। 82 हो नि त अहिले त। 40 वर्ष हो बाबु?
हजुर हो।
ल, श्रीमानको यो 40 वर्ष पुग्नु भएछ है। अनि सासु ससुराको नाम?
ससुरा हुनुहुन्न प्रेमलाल गौतम, सासूको हजुर गङ्गा।
गङ्गामाया। अरू दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू?
दाइ दुईवटा हुनुहुन्छ।
दुईवटा हुनुहुन्छ। के नाम उहाँहरूको?
एउटाको गान्धीव गौतम, एउटाको हरिप्रसाद गौतम।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब जहाँ भए पनि आइदिनु होला, बाबु नानीहरू बाबा नहुँदाखेरि एक्लै हुँदा धेरै नराम्रो छ, त्यही हो। अरू जहाँ हुनुहुन्छ दुईवटा।
बालबच्चा कतिजना? दुईवटा, एउटा बाबु उहाँ अनि नानी।
बाबु नानी छ घरमा, अस्मिता गौतम।
नाम के हो बाबु? तिम्रो नाम के हो?
नमस्ते, मेरो नाम अनिल गौतम।
अनिल। अनिल उता हेरेर भन्नु पऱ्यो बुवालाई के भन्न मन छ,
जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकेसम्म छिटै घर आइदिनु होला भन्न चाहन्छु।
भेट्न मन छ?
धेरै मन छ।
आज यो उमेरको एउटा युवा, भर्खरको बाबु, अहिले पढ्दै गरेको बाबुको दिमागमा आज आफ्नो अभिभावक हराउँदाको पीडा छ। सायद सन्तान आज एउटा खुसीका लागि सङ्घर्ष गरेर आज सन्तानको खुसी देख्ने मान्छे आज कहाँ हुनुहुन्छ तपाईँ? आउनुहोस्। आज छोरा यति ठुलो भइसके, पढ्दै गरेको एउटा बच्चा भविष्यको एउटा यो समाजको एउटा तारा हो। सन्तानलाई राम्रो बनाउने बाटोमा आफूले साथ दिने हो। समस्यासँग भागेर भएन। केही तपाईँलाई व्यक्तिगत रूपमा कुनै अप्ठ्यारो कठिनाइ परेको भए त भन्नुहोस् न, हामी छौँ नि त। तर यसरी सम्पर्कविहीन भएर नबसिदिन म आदरणीय दाजुलाई आग्रह गर्छु। दाइ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्। सिधै मेरो नम्बर 98514941, 9855051341मा फोन गर्नुहोला। हजुरको के समस्या रहेछ म सुन्न तयार छु, तपाईँको गाह्रो अप्ठ्यारोलाई अवस्थालाई बुझ्न तयार छु। तर सम्पर्कविहीन पक्कै भएर बस्नु हुँदैन भन्ने मलाई लाग्छ र आशा छ उहाँलाई कहीँ कतै कसरी कुनै अवस्थामा भेट्नु भएमा खबर गरिदिनु होला। एउटा परिवार आत्तिएको छ, छोरीले बुवा भेट्न नपाएको अवस्था, छोराले बुवा भेट्न नपाएको अवस्था, श्रीमतीले श्रीमान भेट्न नपाएको अवस्था, दाजुभाइले आफ्नो घरको सदस्य भेट्न नपाएको अवस्था, बाबाआमाले आफ्नो सन्तान भेट्न नपाएको अवस्था हो। यो अत्यन्तै पीडादायक कुरा हो। कि लास कि सास, कि लास कि सास। लासै भए बरु एक हप्ता गाह्रो होला, 13 दिन गाह्रो होला, त्यसपछि चित्त बुझ्छ। तर लास पनि छैन, सास पनि नहुँदाको बिचको जीवन जसले जिउनुपर्छ, त्यो पीडाको जीवन, अभावको जीवन जसले जिउनुपर्छ, त्यो जस्तो कठिनाइ जीवनमा केही पनि होइन। त्यस कारणले आशा छ तपाईँ सम्पर्कमा आइदिनु हुनेछ, चित्त नबुझेको कुरा घरमै बसेर भन्नुहुनेछ, समस्याको समाधान हुनेछ। दाइ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्, उहाँको खोजीमा सबैजना जुटिदिनु होला। नमस्कार।